गणतन्त्र जाँदैछ, राजतन्त्र आउँदैछ भनेर खतरा देख्छु। मलाई लाग्दैन हामी हाम्रो कमजोरीको कारण यो भइरहेको छ। राजा ल्याउनु पर्छ भनेर कुरा गर्दो रहेछन् जहिले। अनि एउटा डे छ उनीहरूको, वर्साइल भन्ने एउटा ठाउँ छ, प्यालेस छ, राजाको प्यालेस। त्यहाँ त्यो 365 दिनमा एक दिन चाहिने राजा ल्याउनु पर्छ भनिकन 200, 150, 300 यस्तै मानिसहरू भेला हुन्छन्, छलफल गर्छन्, कुरा गर्छन्। यो वर्षौँ 200-300 वर्षदेखि गर्दैछन् उनीहरू। अनि हामी चाहिँ आत्तिरहेका छौँ।
सबैको राय लिइन्छ तर एउटाको निर्णय हुन्छ। त्यो चाहिँ नि बीपीको समाजवाद रहेछ भन्ने मलाई लागेको र मेरा साथीहरू जो जानुभएको थियो हामीसित पत्रकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभयो।
रसी खोलाको होइन, सारा देशैको सारा नदी नालाको दोहन भइरहेछ, डाँडा काँडाको डोजर लगाएर फोडिरहेको छ। चुरेको दोहन यस प्रकारले भइरहेको छ कि मेरो जिन्दगीमा तराईको जङ्गल, चार खसे जङ्गल झाडी समाप्त हो।
प्रधानमन्त्रीको लागि दौडमा छौँ, कोही मन्त्रीको लागि दौडमा छौँ, कोही अध्यक्षका लागि दौडमा छौँ, कोही पदाधिकारीका लागि दौडमा छौँ, कोही नेता बन्नका लागि दौडमा छौँ। तर एउटा मान्छे जो तपाईँका अगाडि स्पष्ट एउटा तस्बिर लिएर राखेर चाहिँ जसको तस्बिर मुनि चाहिँ हामी जम्मा भएका छौँ, त्यो मान्छेको मिसन 84 थिएन, आफ्ना लागि कुनै मिसन थिएन।
मैले भने चुरिया बसाइदेऊ राजलाई भने। एउटा किसानको छोरो देशको राष्ट्रपति भएर रिटायर भएको थियो या राष्ट्रपति हुँदाखेरि मैले हात जोडेर भने सरकारलाई कि यो चुरेलाई बचाउनुहोस्, यो रिजर्भायर हो, यो तपाईँको के भन्छ कि पानीको तपाईँको भखारी हो।
गणतन्त्र अब जान्छ कि भनेर नेतृत्वहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। त्यो किन गरिरहेको जस्तो लाग्छ भने आफ्नो कमी कमजोरीलाई लुकाउनुको लागि गरिरहेको भन्ने मलाई लाग्छ। गणतन्त्र जाँदैन, ढुक्क हुनुहोस्। यसमा केही सुधारहरू ल्याउनु छ भने यही संविधानभित्र बसेर हामीहरूले सुधार ल्याउने।
सबैभन्दा पहिले त मैले एउटा कुरा म के भन्छु भने अहिले मलाई याद आयो यो सुन्दा सुन्दै, यो माटोको कुरा जुन आयो नि, बीपीले भन्नुहुन्थ्यो कुनै पनि निर्णय गर्दाखेरि तिमीलाई गाह्रो भयो भने एक मुठी माटो हातमा राख्नु, छातीमा राख्नु, अनि मात्रै निर्णय गर्नु। त्यो के भनेको भने मलाई त्यो गिर्जा बाबुले भन्नुहुन्थ्यो। गिर्जा बाबुलाई एकचोटि एकदम गाह्रो भयो निर्णय लिनलाई, जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा हुनुहुन्थ्यो, म सम्झिन्छु। उहाँले के भन्नुभयो भने मलाई निर्णय लिन एकदमै गाह्रो भइरहेको छ। उहाँले राति सपनामा मैले सान्दाजुलाई पनि देखेँ भन्नुभयो। अनि उहाँले त्यही कुरा सम्झिनुभयो, एक मुठी उहाँले भन्नुभएको थियो माटो राखेर आफ्नो देशलाई छातीमा राखेर देशको हितमा निर्णय गर्नु भनेको हो त्यो, र देशको हितमा निर्णय गर्नुपर्छ भनिकन उहाँले त्यो बेला अब के निर्णय थियो मलाई याद छैन, तर उहाँले निर्णय लिनुभएको थियो। र यो एउटा खालि अहिले मलाई याद आएको कुरा हो। र अर्को कुरा चाहिँ नि समाजवादको बारेमा कुरा गर्दा बीपीले जहिले पनि भन्नुहुन्थ्यो हामीलाई, म सम्झिन्छु कि प्रजातन्त्र तब मात्रै बलियो हुन्छ जब मुलुकको इकोनोमी बलियो हुन्छ। जब मुलुकको इकोनोमी बलियो हुन सक्दैन, प्रजातन्त्रको कुनै महत्त्व हुँदैन, कुनै पनि आवश्यकता पनि रहँदैन। त्यसैले प्रजातन्त्रलाई बलियो र दरिलो बनाउने हो भने मुलुकको इकोनोमी पनि दरिलो र बलियो हुनुपर्छ। र उहाँले बीपीले जहिले पनि भन्नुहुन्थ्यो गाउँबाट विकास हुनुपर्छ भन्नुहुन्थ्यो, र त्यो कुरा आज सबैले भन्नुभएको छ, यहाँ भन्नुभएको छ, त्यही पुरानै कुरा म गर्न चाहन्न। तर म यो दुईटा कुरा राख्न चाहन्छु तपाईँहरूको बिचमा। भर्खरै म एउटा 15 जनाको टिम लिएर चाइना गएको थिएँ। मैले यो कुरा भन्नै पर्छ है, एकदमै यो भन्नुपर्छ, किनभने म एकदमै प्रभावित भएको थिएँ। मैले त्यहाँको जुन समाजवाद देखेँ, त्यहाँको डेभलपमेन्ट देखेँ र त्यहाँको जुन टेक्नोलोजीलाई कसरी समाजवादसित र उनीहरूको संस्कृतिलाई, उनीहरूको सभ्यता सिभिलाइजेसनलाई कसरी समाजवादसित उनीहरूले लिएर गएर देशको विकास गरेको छ, त्यो हेर्ने लायक छ। नगरपालिकामा गयौँ, सानो टाउनमा पनि गयौँ। नगरपालिकामा जाँदा यस्तो अनुभूति भयो कि यहीँ बसेर काम गरौँ जस्तो। त्यहाँ करप्सन छैन, करप्सन फ्री, र यङ मान्छेहरू सबै युवाहरूले 40 वर्षसम्म, 30 वर्षदेखि 40 वर्षसम्मका युवाहरूले त्यहाँ नगरपालिका चलाइरहेका छन्। र एउटा व्यक्तिले निर्णय लिन्छ, सबैको राय लिन्छ, तर एउटाको निर्णय हुन्छ। तर त्यसरी उनीहरूले चाहिँ नगरपालिका अगाडि बढेको छ। र अर्को कुरा, त्यहाँको हरेक व्यक्तिले व्यापार गर्छ। जस्तो त्यहाँ कस्तो देखेँ मैले भनेदेखि गाउँमा कृषकको घर जाँदाखेरि उनीहरूले आफ्नो उत्पादन गर्छन्, अदुवा अरू चामल सामान के के उत्पादन गर्छन् र त्यसको बजारको व्यवस्था चाहिँ नि त्यहाँको नगरपालिकाले सरकारले गरिदिन्छ। उसलाई इन्टरनेसनल जस्तो ग्लोबल भनौँ न सप्लाई चेनसित उनीहरूलाई लिङ्क गरिदिन्छ। त्यो ग्लोबल सप्लाई चेनसित उनीहरूलाई लिङ्क गरेपछि उनीहरूलाई व्यापार, उनीहरूको सामानहरू सबै विदेशिन्छ र उनीहरूले विदेशमा पनि उनीहरूको सामानको पहुँच हुन्छ र त्यसरी उनीहरूले गरेको छन्। त्यो चाहिँ नि बीपीको समाजवाद रहेछ भन्ने मलाई लागेको र मेरा साथीहरू जो जानुभएको थियो हामीसित पत्रकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभयो, दिजु तपाईँलाई लागेन यहाँको त बीपीको समाजवाद रहेछ भनेर। हो, त्यो अवधारणा लिएर हामीले आफ्नो देशको उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ, हामीले पोजिटिभ थिङ्किङ राख्नुपर्छ। खालि यसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, सरकारमा बसेको छ, आफै सरकारमा छ, आफै सरकारका यसलाई गाली गर्ने, यो चाहिँ राम्रो होइन। त्यो केही गल्ती गरेको छ पार्टीले, केही गल्ती गरेको छ सरकारले भने त्यसको समाधान पनि खोजिनुपर्छ। खालि गाली गरेर हुँदैन, त्यो समाधान पनि दिन सक्नुपर्छ। एउटा यो कुरा मैले 800 गरिब जनता, 800 मिलियन, सरी 800 मात्र होइन, 800 मिलियन गरिब जनतालाई गरिबीको रेखा मुनिबाट उद्धार गरेको छ चाइनाले। त्यो हेर्ने लायक छ। 800 गरिब त हाम्रो यति थोरै पपुलेसन छ र पनि हामीले गर्न सकेका छैनौँ। गरिबीको गरिबी, देश छाडा भएर मान्छे बाहिर जान्छ। त्यसले गर्दाखेरि हामीले पनि आफूलाई परिवर्तन गर्नुपर्छ। अहिलेको नयाँ टेक्नोलोजीलाई हामीले यहाँ ल्याउन सक्नुपर्छ, विकास ल्याउन सक्नुपर्छ र हाम्रो संस्कृति, हाम्रो धर्मको संरक्षण गर्दै हामीले नेपाललाई मोडर्न नेपाल बनाएर अगाडि लिएर जानुपर्छ। त्यही खालि त्यही पुरानो कुरा गर्ने, पुरानो विचार र सोच मात्रै राखेर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। आज मलाई एकदम खुसी लागेको छ। यो बीपीको सपनालाई हामी सबै मिलेर पुरा गरौँ। हाम्रो सबैको रेस्पोन्सिबिलिटी हो, दायित्व हो, यो देशको विकास गर्ने, देशको जनताको लागि काम गर्ने, यो हाम्रो सबैको दायित्व हो र यो हामी सबै मिलेर नै देश बनाउन सक्छौँ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल।
सबैभन्दा पहिले त बीपी कोइराला सोसलिस्ट इन्टरनेसनल नेपाललाई म धन्यवाद दिन चाहन्छु। यो जमघट भन्दा पनि तपाईँको पुस्तक जुन उहाँहरूले निकाल्नु भएको छ त्यो पुस्तक अति नै गम्भीर पुस्तक छ जस्तो लाग्छ मलाई। बीपीको बारेमा उहाँहरूले लेखिरहनु भएको त छ, नेपालका जति पनि हुज who भन्नुहुन्छ नि तपाईँहरू सबैले लेखिरहनु भएको छ, तर एउटै पुस्तकमा यसरी समावेश भएको छैन, मैले पाएको छैन। पुस्तक पनि निस्किया छ, इन्डिभिजुअली व्यक्तिहरूले पनि लेख्नुभएको छ, तर सीके लालजी, डाक्टर सुन्दरमणि दीक्षित, डाक्टर बराल, जयराजजी, विपिनजी सबै यसै हेर्नुभयो भने अत्यन्त गहकिलो पुस्तक छ। र बीपीलाई बुझ्ने हो भने यो पुस्तक तपाईँहरूले, खास गरिकन म नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्छु, यो पुस्तक एकचोटि तपाईँहरू पढ्नुहोस् माथिदेखि तलसम्म। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवजीले पनि लेख्नुभएको छ, यसमा आफ्नो दिनुभएको छ। र मैले बीपीको बारेमा धेरै बोल्नुपर्ने आवश्यकता अहिले किन देखिनँ भने यति विद्वत वर्गहरूले बीपीको एक्सप्लेन गरिसक्नुभयो, उहाँको विचारको, विचारधाराहरूको। त्यसपछि हामीहरूले राजनीतिज्ञहरूले यहाँ बोल्ने धेरै छैन जस्तो लाग्छ। तपाईँहरूले सुन्न खोजेको चाहिँ नि अलिकति भिन्दै देख्छु। तपाईँहरूले सुन्न खोज्नुभएको चाहिँ नि अहिले देशको परिस्थितिको बारेमा तपाईँहरूले खोजिरहनु भएको छ। अब हामी चाहिँ नि यहाँ बीपीको समाजवाद र स्थानीय सरकार कसरी गर्ने भन्ने कुरामा हामी लाग्यौँ। मेरो विचारमा यो सोसलिस्ट बीपी कोइराला सोसलिस्ट इन्टरनेसनल नेपालले हामीले चुक्न त चुकिसक्यौँ, झन्डै झन्डै 8 वर्ष बितिसक्यो, 8.5 वर्ष बित्यो क्यारे। नेपाली कङ्ग्रेसका धेरै गाउँपालिका नगरपालिकाहरू नेपाली कङ्ग्रेसले जितेको छ, तर एउटा दुईटा गाउँपालिकामा हामीहरूले बीपीले कल्पना गरेको गाउँ कस्तो हुन्छ त्यो हामी बनाउन सक्छौँ कि सक्दैनौँ। म सम्झिन्छु विपिनजीसित मैले धेरै पहिले 7-8 महिना पहिले कुरा गर्दाखेरि गाउँ लिउँ, एउटा गाउँ तपाईँहरूले एडप्ट गरेर अगाडि बढ्नुहोस्, हामीहरूको पनि सहयोग हुन्छ, सबैको सहयोग हुन्छ भनेर मैले भनेको म सम्झिन्छु। र हामीहरूले दुई चारवटा गाउँहरू, दुई चारवटा नगरपालिकाहरू प्रदेशमा एक एकवटा मात्रै पनि लियौँ भने 7वटा हुने रहेछ। र त्यसमा नेपाली कङ्ग्रेसैको माने मेयर, उपमेयर या अध्यक्ष उपाध्यक्ष हुनुभयो भने उहाँहरूले यो बीपीले गरेको कल्पनालाई हामीहरूले इम्प्लिमेन्ट गर्नेतिर हामी जान सक्नुपर्छ। अनि मात्रै बीपीको विचार, बीपीको सिद्धान्त, बीपीवादका कुराहरू जुन गर्दैछौँ ती कुराहरू सफल हुन्छन् भन्ने मलाई लाग्छ। म यो पुस्तक आज विमोचन भएको छ, अत्यन्त सान्दर्भिक छ, राम्रो छ। तपाईँहरू पनि एकपटक फेरि पढ्नुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले देशको राजनीतिक परिस्थिति कस्तो छ तपाईँहरूले पक्कै पनि यो कुरा सुन्न खोज्नु भएको छ। गणतन्त्र अब जान्छ कि भनेर नेतृत्वहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। त्यो किन गरिरहेको जस्तो लाग्छ भने आफ्नो कमी कमजोरीलाई लुकाउनुको लागि गरिरहेको भन्ने मलाई लाग्छ। गणतन्त्र जाँदैन, ढुक्क हुनुहोस्। यसमा केही सुधारहरू ल्याउनु छ भने यही संविधानभित्र बसेर हामीहरूले सुधार ल्याउने हो। संविधानमा केही कमी कमजोरीहरू छन्, हामीले स्वीकारेका छौँ। ती कमी कमजोरीहरूलाई हामीहरूले कसरी सुधार्ने? सायद हिजो भर्खरै हो क्यारे सिकेलालजीको मैले कान्तिपुरमा पढेको, हिजो हो कि अस्ति पढेको हो नि, सुधार्ने उपायहरू पनि उहाँहरूले दिनुभएको छ। लोकराज बरालजीले हिजै हो कि आज उहाँले लेख्नु भएको छ। सुधार्नेतिर हामी जाँदैनौँ। अनि हामी के खतरा देख्दैछौँ जुन खतरै छैन, गणतन्त्र जाँदैछ, राजतन्त्र आउँदैछ भनेर खतरा देख्छौँ हामी। मलाई लाग्दैन हामी हाम्रो कमजोरीको कारण यो भइरहेको छ। म एकपटक फ्रान्स गएको थिएँ, त पेरिसमा तपाईँको एउटा सानो रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा 5-7 जना जहिले पनि भेला हुँदो रहेछ, पछि थाहा भयो। अनि त्यहाँ राजा ल्याउनुपर्छ भनेर कुरा गर्दो रहेछ जहिले पनि। अनि एउटा डे छ उनीहरूको, वर्साइल भन्ने एउटा ठाउँ छ, प्यालेस छ, राजाको प्यालेस। त्यहाँ त्यो 365 दिनमा एक दिन चाहिने राजा ल्याउनुपर्छ भनिकन त्यहाँ 200, 150, 300 यस्तै मानिसहरू भेला हुन्छन्, छलफल गर्छन्, कुरा गर्छन्। यो वर्षौँ 200-300 वर्षदेखि गर्दैछन् उनीहरू। अनि हामी चाहिँ आत्तिरहेका छौँ। यस्ता धेरै उदाहरणहरू छन्। सरकार आफ्नो काम नगर्ने, अघि सायद विमल कोइरालाजीले भन्नुभयो, डाक्टर विमल कोइरालाजीले यो सरकार बलियो हुनु पर्यो भनेर भन्नुभयो नि। बलियो भनेको निरङ्कुशता होइन, त्यो बुझ्नु पर्यो। सरकार कतै निरङ्कुशतातिर गइरहेको छ कि भन्ने चिन्ता हामी सबैलाई लाग्न पर्यो। डेमोक्रेसीका नर्म्सहरू, साधारण नर्म्सहरू पनि हामीहरूले एक्सेप्ट गरेर हिँड्न सकिरहेको अवस्था छैन। नेपाली कङ्ग्रेसैको कुरा गरौँ, भातृ संस्थाहरू लथालिङ्ग छ, अधिवेशन 82 को मङ्सिरमा हुने भनेर हुनुपर्ने हो, हुन्छ हुँदैन कोही नेतृत्वहरू पदाधिकारीहरू बोल्नुहुन्न। यसरी त पार्टी पनि चल्दैन, मुलुक पनि चल्दैन। को प्रधानमन्त्री हुने को मन्त्री हुने सित अहिले जनतालाई सरोकार छैन जस्तो लाग्छ मलाई। म सडकको जनताको कुरा गर्दैछु, तपाईँ हामीहरूको पनि कुरा गरिरहेका होइन। तपाईँहरू हामीभन्दा धेरै सडकमा हिँडिरहनु भएको छ। सडकको जनताले, नागरिकले धेरै कुरा खोजेका छैनन्। उनीहरूले खोजेको तिमीहरू भ्रष्टाचार रोक, गर्न नदेऊ। प्रधानमन्त्रीजी हरेक दिन भनिरहनु भएको छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। तर भ्रष्टाचार रोक्ने संस्था कति कमजोर छ भनेर अघि डाक्टर विमल कोइरालाजीले बताइसक्नुभयो। यो किन भइरहेको छ? किनभने ती संस्थाहरू, जो संस्थाहरूले यस्ता कामहरू भ्रष्टाचारको भयो या सुशासनका कुरा भए या अन्य कुराहरू छन्, ती कुराहरूलाई रोक्नको निम्ति बनाएको हो नि त ती संस्थाहरू। ती संस्थाहरू पोलिटिकल पार्टिजको नेताको खल्तीको मान्छेबाट आउन थाल्यो भने अवस्था यही हुन्छ। हामीहरूले यो कुराहरूलाई अब पनि हामीहरूले रोक्न सकेनौँ भने नेपाल अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइसकेका छ भन्ने कुरा त अर्थविदले भनिसक्नुभयो, अघि तपाईँले सुनिसक्नुभयो, मैले भनिरहनु पर्ने छैन। त्यो कुरालाई हामीहरूले मनन गर्न जरुरी छ। र म यही मञ्चबाट, हुन त यो मञ्च त्यसको लागि त होइन, तर यही मञ्चबाट सरकारलाई आग्रह गर्न चाहन्छु, शिक्षकहरूमाथि जुन बर्बरता हिजो गर्नुभयो उहाँहरूले, सरकारले गर्यो, त्यो निन्दनीय मात्रै छैन, घृणित पनि छ। त्यो नेपाली कङ्ग्रेस जस्तो पार्टीले यो सहन सक्दैन। त्यसैले मैले सधैँ एउटा कुरा भन्ने गरेको छु, सरकारमा बस्ने हाम्रा साथीहरू जो हुनुहुन्छ, मन्त्रीज्यूहरू, उहाँहरूले सहकार्य गरेर जानुहोस् एमालेसित, त्यसमा मलाई के भन्नु छैन। तर तपाईँ हामीहरू जो बाहिर छौँ, हामीहरूले यो सरकारले गरेका गलत कमी कमजोरीहरूलाई औँला उठाएर भन्न सक्ने आँट तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूलाई साहस दिने काम म गर्दैछु भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। जननायक बीपी कोइरालाले भन्नुभएको म सम्झिन्छु, तिमीहरू नेताहरूलाई नेताहरूको माने जी हजुरी गर्ने काम छैन, उनीहरूले गरेका, हामीहरूले गरेका गलत कुराहरूको पनि तिमीहरूले भन हामीहरूलाई भनेर भन्ने भनेको म सधैँ सम्झिन्छु उहाँलाई। त्यसैले हामीहरूले अब नेसनको निम्ति, पार्टी त छँदैछ, नेपाली कङ्ग्रेसको निम्ति मात्रै भन्दिनँ म, नेसनको निम्ति अब आवाज हामीहरूले बुलन्द गर्न जरुरी छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
किन यो कर्मकाण्डमा म्यानेजमेन्ट, टाइमको म्यानेजमेन्ट भएन, टाइम म्यानेज गर्नुपर्छ र वक्ताहरूलाई समय दिनुपर्छ। सीके लालजीले कुरै राख्न सक्नु भएन, एक डेढ महिनामा, एक डेढ मिनटमा उहाँलाई रोकिदियो। त्यत्रो लेखिरहनुहुन्छ। डाक्टर बराल चाहिँ हिजै एउटा आर्टिकल लेख्नु भएको छ। सीके लालजीले त बराबर लेखिरहनुहुन्छ। अलिक उहाँको लेखाइ अलिक कलिष्ठ हुन्छ, जो म उहाँलाई, म पनि एउटा पाठक छु, सजिलो भाषामा आउने दिनमा लेखिदिनु होला सबैलाई बुझ्नको लागि। त्यो उहाँलाई मैले त्यो व्यङ्ग गरे होइन कहिले, म आदर गरेर भन्न चाहन्छु कि उहाँहरूले सारा कुरा व्याख्या गर्नुहुन्छ। आज त्यो समय दिनु भएन तपाईँहरू म्यानेजमेन्टले। तापनि म म्यानेजमेन्टलाई धन्यवाद दिन्छु कि यत्रो साथीहरूलाई को बिचमा मलाई पनि दुई शब्द बोल्नको लागि जुन समय जुडाइदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामीहरू यहाँ बसेको मानिसहरू बीपी कोइराला लगायत, गणेश माझी लगायत, किशुनजी, गिरिजा प्रसाद लगायत, स्वर्णजी लगायत बडा नजिकबाट हामीले मौका पायौँ। त्यो कुराहरू यहाँ धेरै म एक्सप्लेन गर्न चाहन्न, म आफै गौरव गर्छु। म काङ्ग्रेसमा ट्रेन भएँ र तिनटै परिवर्तन त नभनौँ, तर दुईटा परिवर्तनको साक्षी। राणाकालमा जन्मे, पञ्चायत भोगे, 46को परिवर्तन, 62-63को परिवर्तन, 17 सालको प्रतिगमनको साक्षी छु आफै र भोगेको छु। 61 वर्ष पहिले म काठमाडौँ आएको थिएँ पढ्नको लागि र 58 वर्ष पहिले कलकत्ता गएको थिएँ र 25 सालमा बीपीलाई भेट्दाखेरि कलकत्तामा, त्यहाँदेखि विभिन्न कालखण्डमा उहाँसँग मौका पाएँ र म एक्चुअली काम गर्न मौका कृष्णप्रसाद र गिरिजा प्रसादीसँग, लामो गिरिजा प्रसाद गिरिजा बाबुसँग काम गर्न मौका पाएँ। तपाईँहरू काङ्ग्रेस, म पोजिटिभ नोटबाट भन्न चाहन्छु कि यो पार्टीको लोकतन्त्रको लागि धेरै ठुलो योगदान छ। तीन तीनवटा परिवर्तनको अगुवाई गरेको छ। त्यो पार्टीमा कार्यकर्ता हुनुहुन्छ, तर कार्यकर्तामा अपनापन छैन, अपनत्व छैन। त्यसको कारण होला। एकचोटि मैले रामचन्द्रजीको लेख पढाएको थिएँ, रामचन्द्र पोखरेलजीको, यो 2-4 वर्ष पहिले, कि उहाँले लेख्नु भएको थियो कि हामी यहाँबाट हिन्दुस्तानमा 46 सालभन्दा पहिले जान्थ्यौँ त हिन्दुस्तानका सोसलिस्टहरू या काङ्ग्रेसहरू जुन प्रकारले हामीलाई र या त्यहाँको जनताले व्यवहार गर्थ्यो, लाग्थ्यो कि आफ्नै परिवार हो। त्यो कसले बनाएको थियो? त्यो बीपी कोइरालाले बनाएको थियो। बीपी कोइरालाको सिर्फ नेपालमा होइन, त्यो दिल्लीदेखि, बनारसदेखि, कलकत्तादेखि, बम्बेदेखि, पटनादेखि, दरभङ्गादेखि हर ठाउँमा जानुहोस् तपाईँको उहाँको साथी थियो। कुनै अप्ठ्यारो पर्छ भनेर तपाईँले त्यहाँ जानुहोस्, उहाँले तपाईँलाई ट्रिटमेन्टको लागि होस्, अरू कामको लागि होस्, तपाईँले हेल्प पाउनुहुन्थ्यो। त्यो बीपी कोइरालाले बनाएको थियो। र बीपी कोइरालाको यस्तो या बढी नहोस् कोइराला परिवारको संस्कार त्यो कृष्णप्रसाद कोइरालाबाट, गान्धीबाट, किन गान्धीको आन्दोलनमा जुन चाहिँ उहाँहरूले काम गर्नुभयो, बीपीले काम गर्नुभयो र आफ्नो परिवारको जुन निर्वासनमा हुनुहुन्थ्यो त्यो हार्डसिपबाट त्यसमा एउटा कमलको फुल जस्तो चाहिँ कि जन्मेर नेपालमा लोकतन्त्रको चाहिँ कि लागि बिगुल फुक्ने त्यो सब हाम्रो तपाईँलाई सबैलाई थाहा छ। म धेरै भन्न चाहन्न, म तपाईँलाई केही सल्लाह दिएर आज जान चाहन्छु। थाकिसकेँ, 12 बजेदेखि चाहिँ बस्दा बस्दा र सुन्न लागेको थिएँ, त्यसमा कुरै सुन्न सकिनँ। सिकेलालजीले, विमल कोइरालाजीले अलिकता सैद्धान्तिक कुराहरूमा डिस्प्लेन गर्न गइरहनु भएको थियो, सर्ट गर्नुभयो, किन लाग्छ, मन लाग्छ सुन्नलाई। हिजो लोकराज बरालजीले अहिलेको परिस्थितिको बारेमा त्यो अजकल्टो चाहिँको के भन्छ परिवर्तनको बारेमा लेख्नु भएको छ। तर मैले भने उहाँलाई यत्रो ठुलो परिवर्तन भएको छ, न भूतो न भविष्यति संसारमा पचासौँ लाख मानिस तपाईँको यहाँ ओर्लिया थियो काठमाडौँमा परिवर्तनको लागि अन्तिम दिनमा, र सारा संसारले, अमेरिकाले स्यालुट गर्यो।
नेपाली जनतालाई। हामी त गौरव गर्ने समय होइन, हामी बिर्सिन्छौँ, त्यसले गर्दा निराशा हुने कुरा होइन। म अस्ति एउटा कुरा जोड्न चाहन्छु। मैले यो दाँत दुखिरहेको थियो, वीर हस्पिटलमा गएको थिएँ दाँत दुखाउनुको लागि, दुखिरहेको थियो, आफै डाक्टर छु, तर न त्यो बुद्धि बगाएको भन्नुहुन्छ, त्यो एकदमै नहेल्ने खालको थियो र त्यसमा क्याभिटी थियो, त्यसले किरा लागेको थियो। एउटा यत्रै महिला केटी बहिनीले भन्छ उखाड्छु, मलाई लाग्यो कि यसले उखाड्न सक्छ। मैले भने बहिनी मेरो दाँत चाहिँ कि यो हलिँदैन, त्यसले उखाड्नुहुन्छ मलाई पीडा हुन्छ भनेर फेरि म गाली गर्छु, त्यसले गर्दा तपाईँले यस्तो गरेर उखाल्नुहोस् कि मलाई पीडा नहोस्। कुरा गर्दै गर्दै उसले के भन्छ त्यो हुन्छ नि, त्यो के भन्छ डाक्टर साहब भन्नुहोस् त, त्यो टेबल, डेन्टल टेबल, त्यो डेन्टल टेबलमा चाहिँ कि 2-3 मिनट सुताई र 5-7 मिनटमा त काम तमाम पारिदिए। उसले भन्छ it is done राष्ट्रपतिजी, it is done, धन्यवाद। अब बोल्न सकिरहेको थिएन, यसो इसारा दिएँ, धन्यवाद दिएँ तपाईँको। यहाँसँग जोडेँ किनकि त्यहाँबाट मैले गइरहेको थिएँ, तपाईँको फर्किरहेको थिएँ। यतातिर मलाई सेक्युरिटीले के भन्यो कि थापाथलीमा अलि डिस्टर्ब छ, टेकु भएर जाऊ। संजोग कस्तो कि त्यहाँबाट गइरहेको थिएँ र शुक्र शास्त्रीको स्ट्याचुनिर गाडी रोक्यो, किन औषधि लिनु थियो, त्यहीँ दोकान छ, त्यो बेर्नु भयो होला, त्यहीँ दोकान छ, एउटा पसल छ तपाईँको मेडिसिन। मैले नि भने यहीँ रोक, यहीँबाट मेडिसिन लिनु। र मेडिसिन लिन गए मेरो सिक्युरिटी र म सोच्दै थिएँ नेपालमा यत्रो ठुलो परिवर्तन भयो, सिर्फ 97 सालदेखि लियो भने 85 वर्षको जो सङ्घर्ष र लाखौँको बलिदान, हजारौँको बलिदान र लाखौँ नेपाली जनताले सफर गरेका छ, त्यसको इतिहास अहिलेको पुस्तालाई कहाँ एक ठाउँमा सङ्ग्रहित भएर कहीँ देखाउने ठाउँ छैन। म पनि सरकारमा गएँ, म पनि देशको राष्ट्रपति भएँ, नेपाली काङ्ग्रेसको महामन्त्रीसम्म भएँ। देशले र पार्टीले योभन्दा बढी के दियोस्, तर गर्न सकिनँ, पछुतो लाग्यो। त्यसले गर्दा मैले यो पङ्क्तिका नेताहरूलाई भन्छु र तपाईँ साथीहरूलाई, एउटा यस्तो म्युजियम हुनु पर्यो जसमा कमसेकम त्यो 97 सालदेखि लिएर अहिलेसम्मको इतिहास तपाईँको के भन्छ कि एकै ठाउँमा सङ्ग्रह गरेको इतिहास चाहिँ त्यसलाई म्युजियम भन्छ या के भन्छ, त्यस्तो ठाउँ हुनुपर्ने भनेर मलाई लागिरहेको छ। किनकि अहिलेको पुस्ता तपाईँको यो स्मार्टफोनसँग जो जोडिसकेको छ त्यसलाई चाहिँ कि सब्र छैन तपाईँको इतिहास पढ्न, त्यसले गर्दा तपाईँले त्यो इतिहास पढाउनुहोस्। अब तपाईँहरूलाई मैले अलिकता पोजिटिभ कुरा भनेर देशको कि म घुमिरहन्छु, थोरै घुम्छु तर गइरहन्छु। 18 वर्ष पहिले म पोजिटिभ कुराहरू जो देखाएको छु, त्यो 18 वर्ष पहिले तराईमा एउटा पनि पिच रोड, एकाधवटा पिच रोड थियो। कहाँ? विराटनगरमा थियो अलिकता, चितवनमा थियो अलिकता, यस्तै यस्तै कनिकुति दुई चारवटा ठाउँमा तपाईँको के भन्छ पिच रोडहरू थियो। ग्रामीणमा गाउँमा कहीँ केही थिएन। 18 वर्ष पहिले यो गणतन्त्र आइसकेपछिको कुरा म भन्छु। अहिले मैले सिरहा गएँ एक दिन, एउटा कार्यक्रम थियो। कस्तो कार्यक्रम कि कृष्णप्रसादजीले त्यो माडरमा बस्दाखेरि अमेरिकामा 116 वर्ष पहिले सुरु भएको थियो तपाईँको महिलाको सशक्तिकरणको लागि आन्दोलन। तर नेपालमा कृष्णप्रसाद कोइरालाले 110 वर्ष पहिले त्यहाँ एउटा कमिटी गठन गरेर, महिलाको कमिटी गठन गरेर त्यो तपाईँको त्यहाँबाट महिला सशक्तिकरणको तपाईँको लागि त्यहाँ सुरुवात गरेको ठाउँ हो।
केही कार्यक्रम थियो, त्यसमा गएका थिएँ। जनकपुरबाट 45 मिनटमा तपाईँको हुलाकी राजमार्ग त्यहाँ चाहिँ गएँ, सिराहा गएँ। जबकि सिराहा जानको लागि जनकपुरबाट 2.5 घन्टा 3 घन्टा लाग्थ्यो कौला पार गरेर।
बत्ती नि
त्यहाँबाट एक दिन बसेर त्यहाँबाट सप्तरी गएँ, यस्तै 1 घन्टा कि आधा 1 घन्टा 45 मिनट। सप्तरीबाट सुनसरी गएँ नाभा, मैले त्यहाँ कार्यक्रम थियो, यस्तै तपाईँको 1-1.5 घन्टामा त्यहाँ पुगेँ। सुनसरीबाट सर्टकट रास्ताबाट आधा घन्टा 45 मिनटमा विराटनगर पुगिन्छ।
के भन्यो उहाँले? कति चाहिँ कुरो गर्छु भन्नु।
र मैले देखेँ गाउँको चाहिँ कि हुलाकी राजमार्गदेखि राजमार्गसम्म जोड्ने सबै रोड पिच भइसकेको छ, सारा ठाउँमा पिच छ चाहिँ तराईको पहाडमा तपाईँहरूलाई थाहै छ कि हर ठाउँमा तपाईँको सबै सदरमुकाममा तपाईँको रोड पिच पुगेको छ, पुगिरहेको छ।
18 वर्षको पोलिटिक्स भयो बाटोसम्म विकास भन्न खोज्या होला उहाँले, विकास भयो भन्न खोज्या 12 वर्ष, अहिले 18 वर्षमा यति
जहाँ पुगेको छैन त्यहाँ पुगिरहेको छ। अस्ति मैले न्युजमा सुनिरहेको थिएँ 3 दिन पहिले, मुगुमा अहिले बस गएछ, अहिले बस गएछ, बसै गएछ मुगुमा। त्यसो भए मठेबोट रोड त्यहाँ पनि गइसकेको छ, मुगु जस्तो ठाउँमा पनि गइसकेको छ। म आफै 48 सालपछि मिनिस्टर हुँदाखेरि पहाड जाँदाखेरि हर ठाउँमा यहाँ रामचन्द्रजीलाई देखिरहेको थिएँ। मैले तपाईँको रामेछाप मन्थलीमा ओर्लिएँ प्लेनले, र त्यहाँबाट मलाई चाहिँ जानु थियो तपाईँको रामेछाप डाँडामा। घोडाले हामी 7-7 जना 8-8 जना घोडाले चाहिँ हिँड्थ्यौँ। त्यो समय आज कहीँ छैन। यो पोजिटिभ कुरा होइन। बिजुली आज 95% गाउँमा पुगिसकेका छ, 48 या 56मा अप्ठ्यारो थियो हामीलाई बिजुलीको त्यो अवस्था थियो। यो पोजिटिभ कुराहरू भनेर मैले अलिकता भन्न चाहन्छु कि अहिले परिवर्तन पछिको कुराहरू त्यति नै होइन। संसारमा तपाईँहरूले हेर्दै जानु भएको छ, रिभोल्युसनै भएको छ, सबको हातमा मोबाइल छ, स्मार्टफोन छ, सब गाउँमा सब सारा पहाडदेखि तराईसम्म सारा इन्टरनेटले सारा जुटिसकेको छ। तर देशको इकोनोमीको लागि अहिले मैले देखिरहेको छु कि कृषि धराशायी भएछ। बीपी कोइरालाको यहाँ चर्चा गर्दाखेरि बीपी कोइरालाले गाउँ नेपाल चाहिँ कि गाउँमा बस्छ भने ग्रामीण जीवन नै नेपालको जीवन हो उहाँले भन्नुभएको थियो। र त्यसको विद्वानहरूले अलिकता प्रकाश पार्नु भएको छ कि गाउँको विकास नै नेपालको विकास हो। आज कृषि जो धाराशाही भएको छ यसलाई चाहिँ अहिलेको परिवर्तनले हेर्नुपर्ने कुरा आइरहेछ। उद्योग धाराशाही भएको छ, त्यसलाई हेर्नु कुरा छ। अर्को कुरा शिक्षा र स्वास्थ्य सबभन्दा गल्ती यहाँ भएको छ शिक्षा र स्वास्थ्यको बारेमा। शिक्षा र स्वास्थ्यमा जो प्राइभेटाइजेसनमा जो गयौँ हामी, त्यो चाहिँ सबभन्दा खतरनाक कुरा हो। आज जो मिडल क्लास या लोवर क्लासको सारा पकेटको दोहन भइरहेछ कि स्तरीय शिक्षा 80% जो सामुदायिक स्कुलमा छ त्यसमा तपाईँको के भन्छ कि जो 80%मा 80% नेपालीको विद्यार्थीको जो गरिब र किसानको बच्चा पढ्छ त्यसको स्थिति चाहिँ राम्रो छैन र त्यहाँबाट प्राइभेटमा गयो भने सारा उसको पकेटको दोहन हुन्छ। त्यस्तै अस्पतालको छ, देशभरिमा अस्पताल छ तर त्यसको त्यो स्थिति राम्रो स्थिति बन्न सकेका छैन, त्यसले प्राइभेटमा जान्छ र सारा उसको पकेटको दोहन हुन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु, शिक्षा र स्वास्थ्य, कृषि र विकास चाहिँ कि पर्यावरण मैत्री। पर्यावरण मैत्री म किन भनिरहेको छु, मैले अहिले म विविध राजमार्गबाट घर आउने जाने गर्छु, म रोसी खोला सम्झिरहेको छु। एउटा रोसी खोलाको होइन, सारा देशैको सारा नदी नालाको दोहन भइरहेछ, डाँडा काँडाको डोजर लगाएर फोडिरहेको छ। सूर्यको दोहन यस प्रकारले भइरहेको छ कि मेरो जिन्दगीमा तराईको जङ्गल, चार फसे जङ्गल झाडी समाप्त हो। मैले भने चुरिया बसाइदेऊ राजलाई भने, एउटा किसानको छोरो देशको राष्ट्रपति भएर रिटायर भएको थियो या राष्ट्रपति हुँदाखेरि मैले हात जोडेर भने सरकारलाई कि यो चुरेलाई बचाउनुहोस्, यो रिजर्भायर हो, यो तपाईँको के भन्छ कि पानीको तपाईँको भखारी हो र अञ्चलको भखारी हो। यो चाहिँ कि तराईको जुन उर्वर भूमि छ त्यसलाई बचाउनको लागि यसलाई बचाइदिनुहोस् भनेर त्यसको कोही माई बाप छैन। त्यसले गर्दा इन्भाइरोमेन्ट चाहिँ प्रकृतिलाई कसरी बचाउने, रोसी खोलाको कुरा लिए मैले देखाएको थिएँ पेपरहरूमा कि 100वटा तपाईँको के भन्छ क्रसर उद्योग के भन्छ हो क्रसरवालाहरू त्यो उद्योगहरू त्यहाँ त्यसको वरिपरि थियो, त्यसले गर्दा त्यो हालत भएको छ। हामी तपाईँलाई सबैलाई थाहा छ चाहेको कि एक वर्ष पनि भएको छैन। त्यसले गर्दा यो नेगेटिभ कुराहरू छ। तर पोजिटिभ कुरा के छ कि देशमा आज तपाईँको मैले अस्ति जनकपुरमा एउटा प्रोग्राममा गएको थिएँ, 62-63 भन्दा पहिले मेरो सारा कार्यकर्ताले बाइसाइकलमा आउँथ्यो तपाईँको के भन्छ आन्दोलनमा। अहिले मैले देखेँ कुनै कार्यक्रम हुन्छ भने साराको मोटरसाइकल छ र जनकपुरमा 62-63मा 25-30वटा गाडीभन्दा बढी थिएन। अहिले गिन्ती गर्न सक्नुहुन्न, कहाँबाट पैसा आयो। त्यसले गर्दा पोजिटिभ कुराहरू भएको छ र हामीले सबभन्दा पोजिटिभ गणतन्त्र, लोकतन्त्र, संहिता, समावेशी संविधानमा त्यो समानुपातिक संविधान ल्याएको छ। त्यो संविधान कस्तो संविधान छ? समाजवाद उन्मुख बीपी कोइरालाले जुन समाजवादको चिन्तन गर्नुभएको छ, आखिर समाजवाद उन्मुख समाजवाद बनाउने बाटोमा हामी छौँ। त्यसले गर्दा बाटो बिराएको छैनौँ हामी। धेरै ठुलो परिवर्तन भएको छ। राजनीतिको आफ्नो कोर्स हुन्छ र त्यो कोर्सबाट देशको परिस्थिति अनुसार बार बार हाम्रो कम्प्रोमाइज भएको छ। जो अझ कल्टो चाहिँ कि उहाँले भन्नु, मैले भने लोकराज बरालजीलाई, बरालजी मलाई अलिकता नै तपाईँको त म पाठक हुँ, सबैले पढ्छु, तर यसको हेडिङ चाहिँ राम्रो भएन जस्तो लाग्यो। बसिरहेको थिएँ सँगै, किन त मैले भने तपाईँ विद्वानको नाताले लेख्नु भएको होला, तर मलाई लाग्छ कि ठुलो परिवर्तन हामी पार गरेका छौँ। मैले अहिले बसिरहेको छु बागडोलमा, त्यहाँ सामने मेरो निस्किन्छु, त्यहाँ नखु जेलबाट निकालेर ओखलढुङ्गा काण्डको तपाईँको लीला ठगी र गोकर्ण र खगेन्द्रहरूलाई लाइन लगाएर गोली मारिदियो। त्यहाँ कुनै नियम कानुन थिएन। हामी यहाँ पढ्दाखेरि, हामी यहाँ छँदाखेरि त्यो राजा महेन्द्रको शासन थियो, सेनाको शासन थियो, कुनै नियम कानुन थिएन। हामी रोडमा थियो 62-63मा, कुनै नियम कानुन थिएन, गोली सोझै गोली ठोक्थ्यो। आज प्रत्येक नेपाली देशको मालिक भएको छ, सार्वभौम सत्ता सम्पन्न नेपाली आज तपाईँको सारा संसारमा शिर उदाएर हो। सिभिलाइजेसनको यो कालखण्ड हो, जुन कालखण्डमा निश्चय नै सारा संसारमा नेपाली चाहिँ गया छ। त्यति चाहिँ मलाई लाग्दैन कि तपाईँको के भन्छ कि देशै चाहिँ के बर्बाद भइरहेछ, गइरहेछ, आइरहेछ, टेक्नोलोजी सिकेर आइरहेको छ, ज्ञान लिएर आइरहेको छ, देश चाहिँ कि राम्रो बाटोमा छ। सिर्फ नेतृत्वहरू एक्जस्टेड जस्तो छ र नेतृत्वहरू थाके जस्तो छ। त्यसले ऊर्जावान नेतृत्व चाहियो देशलाई दोहोऱ्याउनको लागि र युवाहरूलाई साहस दिनको लागि। हामी छौँ, हामी देश बनाउँछौँ। ओबामाले जस्तो भनेको थियो नि, I can, त्यस्तै लिडर हुनु पर्यो। तपाईँको के भन्छ कि म देश बनाउँछु, आउनुहोस् सँगै यो परिवर्तनलाई संस्थागत गरौँ र देशलाई त्यहाँको सभ्य समाजतिर डोर्याउँ। अब मैले यति भनेर तपाईँलाई सिर्फ केही सजेसन दिन चाहन्छु कि बुढो भएको नाताले 80 पार गरिसकेँ मैले, रोगी पनि छु, कति दिन बाँचौँला नबाँचौँला, तपाईँहरूलाई पढाउने मेरो तपाईँको के भन्छ कि हैसियत छ। म तपाईँहरूलाई भन्न चाहन्छु काङ्ग्रेसीहरूलाई, बीपी कोइरालाको 7वटा महाधिवेशनको उहाँको जिन्दगीमा जुन 7वटा महाधिवेशन उहाँले गर्नुभएको छ त्यसको डकुमेन्टहरू निकालेर पढ्नुहोस्। सीके लालजीले भन्नुभएको छ उहाँको साहित्यको 7-8वटा कि 9वटा मैले पढाएको छैन सबै।
दुई चारवटा पढेको छु, सबै साहित्य पढ्नुहोस्। त्यति नै होइन, उहाँको जेल जर्नल, जेल डायरी, आत्मकथा, आत्मवृत्तान्त, यो सब खोजी खोजी पढ्नुहोस्। त्यसपछि समय मिल्छ भने गणेश मानजीको जीवनगाथा पढ्नुहोस्। कृष्ण प्रसादजीले के भनेको छ, कृष्ण प्रसादले बीपीको बारेमा यो शताब्दीको सबभन्दा टलेस्ट नेपाली तपाईँको के भन्छ कि बीपी कोइराला हुनुहुन्थ्यो। त बीपी कोइराला साधारण मान्छे थिएन। डाक्टर रोकराज बरालजीले रिनासा भन्नुभयो। यो अङ्ग्रेजीको विद्वानहरू छ, हामीले उहाँहरूसँग सिकेका छौँ, तपाईँहरू पनि चाहिएको अङ्ग्रेजी बुझ्नुहुन्छ। त्यो तपाईँको के भन्छ कि बीपी कोइराला सिर्फ एउटा राजनेता हुनुहुन्थेन, उहाँ साहित्यकार त्यस्तै, दर्शनको शास्त्रको ज्ञाता त्यस्तै, सारा कुराहरू उहाँ चाहिँ उहाँमा थियो। अत्यन्तै पठित। म तपाईँको थोरै दिनको लागि चाहिँ उहाँको जुन जीवनकालको अन्तिममा बसेका थिएँ, उहाँसँगै इलाजमा जो कोही आउँथ्यो, जुन कुरा सोध्यो भने त्यसलाई तपाईँको इतिहासको कुरा सोध्यो भने, फ्रान्सको रिभोल्युसनको बारेमा सोध्यो भने, रसियाको रिभोल्युसनको बारेमा सोध्यो भने, चाइनाको रिभोल्युसनको बारेमा, चाइनाको परिस्थितिको बारेमा सोध्यो भने, भारतको आजादीको बारेमा सारा कुरा कण्ठस्थ थियो उहाँलाई। पढ्नुहोस्। र यो जो मैले सल्लाह दिएँ त्यो सबलाई चाहिँ कि काङ्ग्रेस जनपङ्क्तिमा पढ्नुहोस्। हामी पोजिटिभ बाटोमा छौँ। निश्चय नै एउटा कुराहरू भन्न चाहन्छु, जुन दिन चाहिँ कि लोकतान्त्रिक संस्थाहरू बलियो हुन्छ, जो पार्लियामेन्ट, सरकार र न्यायालय चाहिँ कि पिलर हो, तर सारा संस्थाहरू जुन छ चाहिँ के भन्छ संवैधानिक निकायहरू र शिक्षाको केन्द्रहरू, यो सबमा जुन दिन चाहिँ भागभन्डा हुँदैन, जुन दिन तपाईँको न्युट्रल मान्छेहरू र सही मान्छेहरू, इमान्दार मान्छेहरू तपाईँले प्लेस गर्नुहुन्छ देशमा पाइन्छ अहिले छ, त्यस्तो मान्छेहरूलाई छानेर मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि रघुराजनलाई गभर्नरको एउटा इन्डियनलाई चाहिँ कि हार्वर्डबाट बोलाएर तपाईँको त्यहाँ गभर्नर बनाएको थियो। हामीले एक महिनादेखि अहिले एउटा गभर्नर खोजिरहेको छु, तपाईँहरू पेपरबाट म पढिरहेको छु कि त्यसमा यस्तो हुन्छ त उस्तो हुन्छ भनेर मैले भन्न चाहन्न। आफ्नो मुखबाट म के भन्न चाहन्छु, सिर्फ देशले सुशासन चाहन्छ र सिर्फ संस्थाहरूले तपाईँको के भन्छ कि विद्वान र न्युट्रल मान्छेहरू जसले तपाईँको प्रोफेसनप्रति चाहिँ इमान्दार छ त्यस्तो व्यक्तिहरू चाहिन्छ। सारा निकाय बनाउनु भएको छ, त्यसलाई मजबुत पार्नुहोस्, अगाडि बढ्नुहोस्। देर भएको छ तर सबेरा बहुत नजिक छ, त्यसले गर्दा अगाडि बढौँ। यही भन्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
मेरो एउटा मित्र नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँको सिफारिसमा हामीले एउटा नानीलाई छात्रवृत्तिमा पढाउने कार्यक्रम गरेका छौँ, तर त्यो छात्रवृत्ति रकम विदेशबाट आएको सहायताबाट बाँड्नु परेको छ। हामीले आफै आफ्नो बच्चालाई पढाउन सक्ने अवस्था किन बनाउन सकेनौँ? बीपीको दुईटा भनाइलाई कोट गरेर म चाहिँ नि टुङ्ग्याउँछु। एउटा उहाँ भन्नुहुन्थ्यो, यदि यो देशको अघिल्तिर ठुलो सङ्कट आइलाग्यो र त्यो सङ्कटका विषयमा कुनै निर्णय गर्नुपर्ने स्थिति आयो भने उहाँले आफ्नो जीवनको अन्तिम टुँडिखेल भाषणमा भन्नुभएको, यही टुँडिखेलको माटो एक मुठी माटो निकालेर छातीमा राख्नुहोस् र त्यो माटोले जे भन्छ त्यही गर्नुहोस् भन्नुहुन्थ्यो। आज नेपाल एउटा फेल्ड स्टेटको लिस्टमा छ। अघि कोइराला विमलजीले भन्नुभयो हो, त्यो डारेन आसिमोग्लु र रबिन्सनले लेखेको किताब छ एउटा, why nations fail. त्यसमा अफगानिस्तान, नेपाल र हैटीलाई 5 पटक सँगसँगै त्यो किताबमा उल्लेख गरेको छ। र अहिले तपाईँले देख्नुभएको छ विद्यार्थीको गडबडी, विश्वविद्यालयको गडबडी, शिक्षकहरूको हडताल, डाक्टरहरूको हडताल अनि कर्मचारीहरूको हडताल, त्यो बाहेक अहिले यहाँ नेपालमा के छ? त्यसैले यो झन्डै झन्डै फेल्ड स्टेट भएको र अघि कार्यक्रम अगाडि डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको थियो मलाई, अब यो अहिलेको परिस्थितिमा सम्पूर्ण परिवर्तन भएन भने नेपाल रहँदैन। र उहाँले अघि भनेको कुरासित म सहमत पनि छु कि नेपाली कङ्ग्रेस बलियो भएन भने प्रजातन्त्र बलियो हुँदैन, प्रजातन्त्र बलियो भएन भने देश बलियो हुँदैन, देश बलियो नहुनु भनेको समाप्त हुने हो। 36 सालको जनमत सङ्ग्रहमा एउटा पोस्टर टाँसिएको थियो, बीपी कोइरालाले औँला ठडाएर भन्नुभएको थियो, प्रजातन्त्र रहेन भने राजा रहँदैन, देश रहँदैन, हाम्रो त कुरै भएन। त्यो पोस्टर अझै पनि मसँग छ। राजा रहेनन्, अब देश रहन्छ कि रहँदैन भन्ने प्रश्न आइरहेको छ। त्यसैले हामीले त्यो टुँडिखेलको बाटो समाटेर भन्नु परेको छ, के गर्ने? के सधैँ बट्टामा फर्किने युवाहरूले आज 5 लाख गाउँका चाहिने घरहरू खाली छन्, 35 जिल्लामा जनसङ्ख्या घटेको छ बसाइसराईले बाध्यताले, र झन्डै 80 लाख जति नेपालीहरू भारतमा गएका त कति छन् थाहा छैन, अन्ध गएका युवाहरूको पनि सङ्ख्या मात्रै हेर्ने हो भने पनि 40-45 लाख विदेशमा गएका छन्। त्यस कारणले हामीले प्रश्न सोध्नु परेको छ, आज भलेगाउँ जस्तो बीपीको ड्रिम भएको गाउँ हामी किन बनाउन सक्दैनौँ? आज सिक्लिस जस्तो एउटा सम्पन्न आत्मनिर्भर चाहिने गाउँ हामी किन बनाउन सक्दैनौँ? त्यसको लागि के गर्ने हो? म अस्ति धेरै वर्षपछि मेरो गाउँमा गएँ, केही पनि लान सकिनँ। मैले कमसेकम धनकुटाबाट हाम्रो नानी चाहिँ थापाको जिल्ला आएको 10वटा आभोकाडोको बिरुवा लगेर चाहिँ बाबुहरूलाई भने हरेक घरमा एउटा एउटा आभोकाडोको बिरुवा हुर्काउनु, मलाई फोटो खिचेर पठाइरहेछन्, हुर्किँदैछ। के साँच्चीकै ग्रासरुट लेभलमा हामीले परिवर्तन गर्ने र जनतालाई आत्मनिर्भर बनाउने काम गरिरहेका छौँ? छैनौँ। त्यो गरौँ, मलाई लाग्छ त्यही नै बीपी कोइरालाको समाजवाद र ग्रामीण विकासको लागि जुन कल्पना थियो त्यो कल्पना साकार पार्ने कल्पना। जय नेपाल।
म एक दुईवटा कुरा यति मात्रै भन्न चाहन्छु कि बीपी कोइरालालाई मैले चाहिँ 16 वर्षको उमेरमा, उहाँको लगभग फागुन महिनातिर होला, जन्म सङ्ग्रहको बेला उहाँ चाहिँ कञ्चनपुर गएको बेला उहाँको विशाल आमसभा थियो। म विद्यार्थीको रूपमा, भोलिन्टियरको रूपमा त्यो कार्यक्रमको आयोजक हाम्रो पार्टी नै थियो, तर त्यसको भोलिन्टियरको रूपमा विद्यार्थी विङलाई हेरेर हामी बसेका थियौँ। हजारौँ मान्छेलाई, दसौँ हजारको आमसभा थियो सम्भवतः त्यो बेलासम्म कञ्चनपुरको सबभन्दा ठुलो आमसभा हुनुपर्छ। बीपी कोइरालाले आम जनतालाई सम्बोधन गर्ने गरेर जन्म सङ्ग्रहको बेला आफ्नो धारणा राख्नु भएको थियो। राति भयो, राति हाम्रो नेविसङ्घको एउटा टोली थियो, पुलिस पनि कञ्चनपुरमा त्यो बेला चाहिँ बस्ने होटल खासै थिएनन्, एउटा सिँचाइको गेस्ट हाउस थियो, त्यसको बाहिर हामीले टेन्ट लगाएर एउटा गार्डको रूपमा हामीलाई पुलिसले होइन हाम्रो नेताको हामी सुरक्षा गर्छौँ भनेर। अब हामी 10 क्लासमा पढ्थ्यौँ, दुई चारजना साथीभाइहरू आइएससीमा पढ्थ्यो होला त्यहाँ, त्यो बेला चाहिँ पहरादारी दिएर बसेका थियौँ। त्यो बेला बीपी कोइरालासँग चाहिँ विद्यार्थीको इन्टरेक्सन भयो। मैले अहिले मूल्याङ्कन गर्दाखेरि म के महसुस गर्छु भने बीपी कोइरालाले आम जनतालाई अघिल्लो दिन सम्बोधन गर्नुभयो, दोस्रो दिन बिहान हाम्रा लागि चाहिँ छुट्याउनु र हामीलाई तपाईँहरू सोध्नुहोस्, प्रश्न गर्नुहोस् भनेर हामीलाई प्रश्न गर्नका लागि उत्प्रेरणा दिनुभयो। अहिले नेपाली कङ्ग्रेसमा हामी पनि नेतृत्व पङ्क्तिमै छौँ, तर प्रश्न उठाउने मान्छेलाई सम्मान गर्ने र प्रश्नहरूको जवाफ दिने र प्रश्नहरूको जवाफ दिएर त्यसलाई परिचालित गर्ने, त्यसलाई विश्वस्त तुल्याउने परम्परा कमजोर हुँदै गएको छ। त्यसकारण बीपी कोइरालाबाट अहिले पनि त्यो संस्कार संस्कृति हामीले सिक्नुपर्ने अवस्था छ। दोस्रो कुरो, 39 सालमा हामी चाहिँ नेविसङ्घको अधिवेशन थियो, बनकालीमा हामी थुनिएका थियौँ। बनकालीमा हाम्रो अधिवेशनमा प्रहरी हस्तक्षेप भयो, हामी 2-3 दिनसम्म थुनियौँ। छुटेपछि जय बागेश्वरीमा बीपी कोइरालालाई भेट्न गएका थियौँ। भेट्न जाँदाखेरि विद्यार्थीको टोली आइगइरहेका थियो। एउटा बेडको कुर्सीमा, मलाई लाग्छ कि ग्राउन्ड फ्लोर होइन फर्स्ट फ्लोरमा बाहिरबाट जाने सिँढीबाट हामीले गएर बेडको एउटा सानो टेबल पनि थियो जस्तो लाग्छ, सिसा पनि थियो कि थिएन त्यो थाहा छैन, त्यहाँ भेटेका थियौँ। बडो सामान्य किसिमले सारा कार्यकर्ताहरू गाउँठाउँबाट आएका मान्छेहरूलाई भेटघाट र सम्बोधन गरेर उहाँ फर्किरहनु भएको थियो। तेस्रो उहाँ बसिरहनु भएको थियो। तेस्रोचोटि बीपी कोइरालालाई भेट्दाखेरि जनमत सङ्ग्रह हारिसकेपछि पञ्चायतको चुनावमा भाग लिने कि नलिने भनेर नेताहरू चाहिँ देश दौडामा हुनुहुन्थ्यो र उहाँ सुदूरपश्चिम पुग्नु भएको थियो। सुदूरपश्चिम जाँदाखेरि उहाँले चाहिँ कार्यकर्तालाई वास्तवमा चाहिँ हामीले यसलाई उपयोग गर्ने कि के गर्ने भनेर चाहिँ छलफल गर्दा गर्दै राजाले चुनावको तिथिमिति घोषणा गरेपछि उहाँले एउटा आम मान्छे, औसत मान्छेको जसरी उहाँले राजाले अब गरिसक्यो, घोषणा गरिसक्यो चुनावको, अब यति गतेदेखि चुनाव हुन्छ भनेर हाम्रो कार्यक्रम हुँदाहुँदै राजाले घोषणा गरिसक्यो भनेर चाहिँ उहाँले उग्र प्रतिक्रिया दिनुभयो। उहाँले बडो शिष्ट स्पष्ट भाषामा उहाँले के भन्नुभयो भने, हामीले चाहिँ चुनाव बहिष्कार गरेका होइनौँ, चुनावले हामीलाई बहिष्कार गर्यो भनेर बीपी कोइरालाले चाहिँ प्रतिक्रिया दिनुभयो। उहाँ राष्ट्रिय राजनीतिको अत्यन्त सूक्ष्म अध्ययन गर्ने शालीन व्यक्तित्व पनि हुनुहुन्थ्यो। आज पनि तपाईँ हामी सबै साथीहरू छौँ, हामीले बीपी कोइरालाकाले शासनमा त कति बीपी कोइराला चाहिँ जानुभयो र करिब 9 महिना जति गृहमन्त्री हुनुभयो, 18 महिना जति उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुभयो। तर गृहमन्त्रीका रूपमा पनि प्रधानमन्त्रीका रूपमा पनि उहाँले चाहिँ जुन स्पष्ट छाप नेपाली जनताका माझ अहिले पनि नीति निर्माणको क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा उहाँले चाहिँ प्रस्तुत गरेर जानुभएको छ। हाम्रा लागि यो एकदम ठुलो प्रेरणाको विषय रहिआएको छ। अब यो बिचमा चाहिँ हामी यो 32 वर्षमा, आफ्टर डेमोक्रेसीको 32 वर्षमा 16 वर्ष जति चाहिँ हामी सत्तामा बसेका छौँ र 16 वर्ष चाहिँ हामी सत्ताभन्दा बाहिर छौँ। अब 16 वर्ष हामीले सत्तामा बसिसकेपछि पनि हामीले जसरी चाहिँ मुलुकलाई स्थिरताको बाटोमा लैजानु पर्ने हो, जसरी प्रजातन्त्रलाई संस्थागत गर्नुपर्ने हो, जसरी बीपी कोइरालाले जहिले पनि बोल्दाखेरि भन्दाखेरि एउटा आम मान्छेलाई एउटा हडहलो जोतेको किसानलाई केन्द्रमा राखेर चिन्तन गरेर विकासको ढाँचा तयार गर्ने प्रयत्न गर्नुहुन्थ्यो, त्यो बाटोमा अहिले पनि हामी जान सकेका छौँ कि छैनौँ, अहिले छातीमा चाहिँ हात राखेर हेर्नुपर्ने, हामीले बुझ्नुपर्ने आवश्यकता छ। अहिले पनि हामी कोही प्रधानमन्त्रीको लागि दौडमा छौँ, कोही मन्त्रीको लागि दौडमा छौँ, कोही अध्यक्षका लागि दौडमा छौँ, कोही पदाधिकारीका लागि दौडमा छौँ, कोही नेता बन्नका लागि दौडमा छौँ। तर एउटा मान्छे जो तपाईँका अगाडि स्पष्ट एउटा तस्बिर लिएर राखेर चाहिँ जसको तस्बिर मुनि चाहिँ हामी जम्मा भएका छौँ, त्यो मान्छेको मिसन 84 थिएन, आफ्ना लागि कुनै मिसन थिएन। आम नेपाली जनतालाई म जस्तो मध्यमवर्गीय परिवार कति वर्षभित्र बनाउन सक्दछौँ भन्ने चिन्ता र सोच लिएर त्यो मान्छे हिँडिरहेको थियो। आज यो दिनमा विशेष गरेर यसको आयोजक हाम्रो इन्द्राजीले, हाम्रो माननीय इन्द्राजीले आज एउटा चाहिँ पुस्तक लोकार्पणका लागि पनि चाहिँ यो दिनलाई चुन्नु भएको छ। एउटा विचार गोष्ठीको रूपमा पनि छलफल प्रारम्भ भएको छ। यो चाहिँ पहिल्यैदेखि चलिरहेका छलफलको एउटा श्रृङ्खला हो र यो श्रृङ्खलालाई अझ ज्यादा हामीले चाहिँ आम जनतामा पुर्याउने गरेर चाहिँ अगाडि बढाउन सकौँ, निरन्तरता दिन सकौँ, यस्तो शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ समाप्त गर्छु। धन्यवाद। जय नेपाल।